भाइ बहिनीहरूमा म कार्यक्रम प्रस्तुता डिबी विष्टको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी त्रिभुवन माध्यमिक विद्यालय महेन्द्रधार थलारा गाउँपालिका वडा नम्बर 4 को त्रिभुवन माध्यमिक विद्यालय महेन्द्रधारको प्राङ्गणमा छौँ। महेन्द्रधारमा अध्ययनरत छात्र छात्रा भाइ विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी हाम्रो माझमा शिक्षक सर मेडमहरू र विशेष गरेर मुख्य वक्ताका रूपमा हामीले थलारा गाउँपालिकाका उपाध्यक्ष रामबहादुर खाती पनि हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कृपया तालीले उहाँलाई सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष रामचन्द्र जोशीज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी थलारा गाउँपालिकाका शिक्षा सहसंयोजक रायभान ओली सर पनि हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी यस त्रिभुवन माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र बोहराज्यू पनि हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी यस त्रिभुवन माध्यमिक विद्यालयका प्रधानाध्यापक विकास थापा सर पनि हुनुहुन्छ मुख्य वक्ताको रूपमा, स्वागत गर्न चाहन्छु। त्यसै गरी धलदेव आधारभूत विद्यालयका प्रधानाध्यापक प्रेम बोहरा सर पनि हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो सहकारीका अध्यक्षज्यू मेनका मेम पनि आउनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी प्रगतिशील युवा समाजबाट शिक्षा क्षेत्रमा काम गरिराख्नु भएको छ र परियोजना नै लागू छ, शिक्षा परियोजना भन्ने प्रगतिशील युवा समाजमा कार्यरत रमेश साउद सर पनि हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमहरूलाई सबैको नाम लिन भ्याइएन, त्यसको लागि क्षमा प्रार्थी छु। र सम्पूर्ण सर म्याडमहरू, जनप्रतिनिधिज्यूहरू र हाम्रा सहकर्मी साथीहरूसँगै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुरुमा मलाई खुल्दुली लागेको कुरा, त्रिभुवन माध्यमिक विद्यालय महेन्द्रधारको शैक्षिक गुणस्तरको अवस्था चाहिँ कस्तो छ, पहिलेको अवस्था र अहिलेको अवस्थाको तुलना गर्दा के भिन्नता छ र के फरक पाउनु भएको छ, एकचोटि हेड सरबाट नै सुनौ न है।
धन्यवाद सर। यो शैक्षिक गुणस्तरको कुरा गर्ने हो भने विगत केही समय यता हाम्रो शैक्षिक जो गुणस्तर छ अलिकति माथि उठेकै देखिन्छ। यसका पनि केही कारणहरू छन् जसले गर्दा हाम्रो शैक्षिक गुणस्तरलाई टेवा पुर्याएको छ। विभिन्न बाह्य सङ्घ संस्थाहरूबाट पनि हामीलाई सपोर्ट भएको छ। जस्तै अहिले थलारामा प्रगतिशील युवा समाजले जुन भूमिका निभाएको छ, शिक्षा क्षेत्रमा जुन भूमिका खेलेको छ, त्यसले पनि हाम्रो शैक्षिक गुणस्तरलाई पनि केही सघाउ पुर्याएको छ। अनि स्थानीय तहबाट जति जुन ढङ्गले हुनुपर्ने हो, शिक्षा क्षेत्रलाई जुन जसरी प्राथमिकता राखिनुपर्ने हो, त्यसमा त्यति त्यो ढङ्गले पुगेन कि भन्ने हामीले महसुस गरेका छौँ। र अर्को कुरा यताको जनसमुदाय अभिभावक भनौँ, जसले आफ्नो विद्यार्थी आफ्नो बच्चाहरूको जो शिक्षा पाउनुपर्ने अधिकार हो, जुन शिक्षा दिनुपर्छ भन्ने चेतना हो, त्यो शिक्षा हो, त्यो अभिभावकमा हाम्रो जनसमुदायमा पनि त्यसको कमी छ भन्ने मैले महसुस गरेको छु। शिक्षाको चेतना ले गर्दा पनि विद्यार्थीको गुणस्तरमा चाहिँ कमी आएको हो कि भन्ने देखिन्छ। र स्वयं अब विद्यालय संस्थाले हामीले पनि अझै पनि नसकेको हो कि त जति सक्नुपर्ने हो हामीबाट पनि अझै गर्न बाँकी छ कि भन्ने लाग्छ मलाई। समग्रमा सबै सम्बन्धित सबै क्षेत्रबाट चाहिँ समग्र रूपमा एकमुष्ट सबैले हातेमालो गर्दा नै शैक्षिक गुणस्तर माथि उकासिने हो। एउटै कुनै एउटा संस्थाले, एउटा व्यक्तिले, एउटा कुनै स्थानीय निकायले मात्रै पहल गर्दा यसले उचाइ पुर्याउला भन्ने मलाई लाग्दैन। समग्रमा सबैको चाहिँ यसमा चाहिँ त्यो खालको चाहिँ हातेमालो हुन जरुरी देख्छु मैले।
चित्त बुझ्दो जवाफका लागि धन्यवाद छ। म शिक्षा सहसंयोजकज्यूकोमा जान मन लाग्यो। त्रिभुवन माध्यमिक विद्यालयको शैक्षिक गुणस्तरको अवस्था चाहिँ साँच्चीकै हाम्रो प्रधानाध्यापकज्यूले भने जस्तै छ या कस्तो छ?
पत्रकारजीले मलाई जुन प्रश्न सोध्नु भएको छ, साँच्चीकै हाम्रो प्रज्यूले भने जस्तो खालको र यो शैक्षिक गुणस्तरको हिसाबमा हामीले अघिल्लो वर्ष पनि त धेरै समीक्षा गरेका थियौँ, तर यसरी भेटघाट हुन पाएन। र यस वर्षमा पनि अब लगभग हाम्रो 2082 को मैले त्रिभुवन महाविको विद्यार्थीहरूको उपलब्धि के कस्तो छ भनेर म सुनाउन गइरहेको छु। यसले पनि तपाईँहरूलाई चाहिँ प्रश्न पार्नेछ। र सायद अब 82 सालमा चाहिँ परीक्षा जुन लगियो 1 देखि 9 सम्मको, त्यो 9 सम्मको परीक्षामा हाम्रो सरहरूले विद्यार्थी भाइ बहिनीको उपलब्धि मार्क्स चाहिँ चढाउनु भएको छ। त्यो उपलब्धि मार्क्स चाहिँ हाम्रो इमिसमा आउँछ र इमिसबाट हामीले चाहिँ त्यसलाई डाउनलोड गरेर चाहिँ तपाईँहरू चाहिँ हामी प्रस्तुत गर्न गइरहेको छौँ। र कक्षागत रूपमा चाहिँ कस्तो छ भनेर मैले चाहिँ एउटा लिस्ट ल्याएको छु। यो कक्षागतमा कति विद्यार्थी पास भएको छन्, के छ भनेर चाहिँ यो लिस्टलाई मैले चाहिँ सुनाउन गइरहेको छु है। र यसमा म कक्षा 1बाट जान्छु। कक्षा 1मा जम्मा विद्यार्थी 17 जना रहेछन् है, त्योमध्ये 11 जना पास भएका छन्। कति हो नि त हजुरहरूलाई थाहा छ होइन, सरहरूलाई सबैलाई थाहा छ। र यहाँको चाहिँ अब सिकाइ उपलब्धि कति छ भनेपछि लगभग 64 र 64% जति विद्यार्थी उत्तीर्ण भएको छ देखिन्छ विषयगतमा समग्रमा हेर्दाखेरि। र कक्षा 2मा 9 जना विद्यार्थी 8 जना पास भएको छन्। हाम्रो इमिसमा यस्तो आएको छ, 1 जना चाहिँ अनुत्तीर्ण भएको छ है। र कक्षा 3मा चाहिँ 14 जनामा 9 जना विद्यार्थी पास भएको छन्। यसको चाहिँ लगभग 84% कति जस्तो देखिन्छ। र कक्षा 4मा चाहिँ 22 जनामा 13 जना, 9 जना चाहिँ अनुत्तीर्ण भएको छन्। कस्तो छ हजुरहरूले हेर्नुभयो होला। कक्षा 5मा चाहिँ 25 जनामा चाहिँ 17 जना, यसमा 2 जना एब्सेन्ट छन्, 6 जना चाहिँ एनजी आएका छन् कक्षा 5मा। कक्षा 6मा हजुरको 35 जनामा चाहिँ 25 जना पास छन्, 10 जना अनुत्तीर्ण छन्। र कक्षा 7मा 52 जनामा चाहिँ 39 जना चाहिँ उत्तीर्ण छन्, 13 जना चाहिँ फेल छन्। र कक्षा 8मा चाहिँ 49मा 35 जना, त्योमध्ये 9 जना एब्सेन्ट, 5 जना एनजी आएका अनुत्तीर्ण भएका देखिन्छ। कक्षा 9मा चाहिँ 17मा 13 जना चाहिँ पास भएका छन् होइन, 4 जना चाहिँ एनजी आएको छन्। अब हजुरहरूले देख्नु भएको छ होइन। र यसमा समग्रमा हेर्दाखेरि हामीले अङ्ग्रेजी, नेपाली अङ्ग्रेजी, गणित ल विज्ञानको पनि छ लगभग लगभग। यसमा चाहिँ हजुरको समग्रमा हेर्दाखेरि कक्षा 2मा 3.4 जिपिए, टोटल जिपिए 4 ल्याउनु पर्नेमा हाइएस्ट चाहिँ कुनै एउटा विषयको सिर्फको 3.4 मात्र आएको छ होइन, हाइएस्ट हो त्यो। र अलिकति कम देखेको भने कक्षा 4मा अङ्ग्रेजी विषयको 1.8 आएको छ, अलिकति एकदमै लोएस्ट भयो होइन। र अर्को चाहिँ कक्षा 9मा हेर्दाखेरि 1.8 चाहिँ अङ्ग्रेजीमा देखिन्छ, 1.7 गणितमा देखिन्छ, त्यसपछि विज्ञान तथा प्रविधिमा 1.8 देखिन्छ। यो अलिकति लोएस्ट चाहिँ देखिन्छ जिपिए औसतमा है। फेरि हजुरको विद्यार्थीगत चाहिँ फरक हुनसक्छ, औसतमा यति जिपिए छ। र मैले समग्रमा सुनाएको अब पर्सेन्टेजमा चाहिँ अब यहाँ 100% चाहिँ विद्यार्थी चाहिँ कुनै कक्षामा देखिएन र कक्षागत रूपमा चाहिँ फरक चाहिँ देखिन्छ। र अघिल्लो वर्षको तुलनामा कक्षा 8मा बढी नै हो, अघिल्लो वर्षमा कम नै थियो, हामीले कक्षा 8को लिएका थियौँ। कक्षा 5मा यसपालि मात्र हाम्रो पालिका स्तरीय परीक्षा लिएको हो होइन। र कक्षा 5मा चाहिँ लगभग 17 जनामा चाहिँ पास भएको छन् भने यहाँ चाहिँ अब पर्सेन्ट 82% छ, 82% जति देखिन्छ। त्यसैले हजुरहरूको चाहिँ के देखियो भने अब यस वर्षको चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ समग्र कक्षा र विषयगत मैले चाहिँ हाइएस्ट र लोएस्ट चाहिँ भने र यस्तो चाहिँ रिजल्ट देखिन्छ। र यो समग्रमा अलिकति विषयगत रूपमा भन्दा कुनैमा चाहिँ एकदमै न्यून देखियो, 1.7 जिपिए भनेको अलिक कम देखिन्छ। र यो 3.4 पनि लगभग लगभग हाइएस्ट भएरको चाहिँ देखिँदैन त्यस्तो, 2 त्योदेखि 1.7देखि 3.4सम्म देखिन्छ विद्यालयको समग्र। र जिपिए चाहिँ अलिकति 3.6सम्म पुर्याउने त्यति पनि अब ए प्लस देखिएन। अब 3.4 भनेको अब कक्षा 2को हो। तर यो कक्षा 1 देखि 3सम्म मैले हजुरहरूलाई चाहिँ के भने विद्यार्थी रियल्ली यो भएको हो कि अब इङ्ग्लिसमा चढाउन अलिकति बिग्रिएको, यो कुरा चाहिँ हजुरहरूले भनिदिनु पर्ला। सबै विद्यार्थी उत्तीर्ण भयो भने कि अब कक्षामा चढेका छन् कि अहिले इङ्ग्लिसले यस्तो देखायो कि भन्ने कुरो पनि छ।
त्यसैले हजुरहरूको यस्तो देखिन्छ, यसको लागि हजुरहरूले अझै थप केही विषयगत रूपमा चाहिँ थप प्रयास गर्नुपर्ने देखिन्छ र यो उसमा चाहिँ हजुरहरूले चाहिँ अब सबैलाई जानकारी भयो र यसबारे छलफलका लागि पनि म यहाँहरूलाई चाहिँ के कसो छ अनुरोध गर्छु र अहिले मैले यसका लागि चाहिँ आफ्नो चाहिँ भनाइ यहीँ टुङ्ग्याएर हस्, धन्यवाद।
यसमा हेर्दाखेरि चाहिँ यो जुन तपाईँले चाहिँ त्यो तथ्याङ्कगत रूपमा चाहिँ यहाँ प्रस्तुत गर्नुभयो, यसमा कक्षा 4 को अङ्ग्रेजी विषयमा अलिक कमजोरी र कक्षा 9 को अङ्ग्रेजी, गणित र विज्ञान विषयमा चाहिँ कमजोरी देखियो। यो चाहिँ विद्यार्थीहरूको कमजोरीका कारण हो या शैक्षिक सामग्रीको अभावको कारण हो या शिक्षक सरहरूकै कमजोरीको कारण हो? यो विषयमा चाहिँ हाम्रो कक्षा 4 मा अङ्ग्रेजी पढाउने सर को हुनुहुन्छ? ओके, म सरबाटै लिन मन लाग्यो। किन चाहिँ यो अवस्था अर्थात् यो तथ्याङ्कले चाहिँ त्यति धेरै निराशाजनक त नभनौँ होइन, अलिकति कमजोरी पाटो चाहिँ देखाउनुको पछाडिको रिजन तपाईँले पाउनु भएको, तपाईँले देख्नु भएको चाहिँ के हो?
धन्यवाद प्रश्नको लागि। कक्षा 4 को अवस्था हेर्दाखेरि कक्षा 3 बाट आउने विद्यार्थीहरू एकदमै कमजोर विद्यार्थी, धेरै कमजोर, जसलाई ABCD पनि राम्रोसँग लेख्न नसक्ने, विशेष गरी हाम्रो अर्को स्कुल, कुन स्कुल हो मैले, सरस्वती प्राविबाट आउने विद्यार्थीहरूको अवस्था धेरै कमजोर छ। अनि अर्को भनेको इङ्ग्लिस विषय हाम्रो यहाँ यो भूगोलको लागि एकदमै कमजोर र धेरै विद्यार्थीहरूको मानसिकता पनि के छ भने इङ्ग्लिस भन्ने बित्तिकै डराइहाल्ने मानसिकता देखिन्छ र अभिभावकहरूले पनि हामीले यहाँ के गरिरहेका छौँ भन्ने मोनिटरिङ भएन। उहाँहरूले पनि अभिभावकहरूले यहाँ पढाए पनि हामीले पढाइराखेका छौँ भने ठिकै छ, नपढाए पनि उनीहरूको मतलब पनि छैन विद्यार्थीप्रति। कुनै दिन पढाइएन, ल एक हप्ताभरि नै पढाइएन भने पनि किन पढाइएन भनेर अभिभावकहरू पनि अहिलेसम्म म 1.5 वर्ष भयो यहाँ आएको, एकजना अभिभावकले पनि त्यो गुनासो गरेनन्। र विद्यार्थीहरूको पनि अलि यो इङ्ग्लिसप्रतिको धारणा भनिहाले, अनि विद्यार्थीहरूमा पनि अलिकति पढ्ने बानीको विकास भएन, त्यसैले कमजोर भएको जस्तो मलाई लाग्छ। अनि शैक्षिक सामग्रीहरूको पनि कमी नै छ धेरै कुराहरू हामी यो भूगोलमा। अनि पाठ्यक्रम हाम्रो यस्तो छ कि काठमाडौँको दरबार हाई स्कुलको पाठ्यक्रम र हामीले पढाउने पाठ्यक्रम एउटै छ। त्यसले गर्दा दरबार हाई स्कुलमा रिसोर्स इन्फ्रास्ट्रक्चरहरू त्यति राम्रो इन्फ्रास्ट्रक्चर हुने र हाम्रो यहाँ बझाङको थलराको इन्फ्रास्ट्रक्चर हेर्दाखेरि पाठ्यक्रमले पनि धेरै कुराहरू प्रभाव पारिरहेको मलाई लाग्छ। धन्यवाद।
हाम्रो सरस्वती आधारभूत विद्यालयबाट कोही सर आउनु भएको छ? हुनुहुन्न है? ओके, अब कक्षा 4 मा सरस्वतीबाट आउने विद्यार्थीको अलिक कमजोरीका कारणले चाहिँ यो अवस्था आएको हो भनिराख्दाखेरि कक्षा 9 मा चाहिँ के कारण रहेछ? 9 मा चाहिँ अङ्ग्रेजी अध्यापन गराउने सर को हुनुहुन्छ? हजुर नै हो। अनि विज्ञान पढाउने सर? ओके, त्यसपछि म्याथ पढाउने सर चाहिँ? ओके, सँगै हुनुहुन्छ। म सुरुमा अङ्ग्रेजीको नै लिन्छु। 4 को त कमजोरी भयो, 9 को पनि बाहिरबाटै विद्यार्थी आउनुहुन्छ कि के हो सर खास?
9मा पोहोर साल हाम्रो 16 जना विद्यार्थी थिए, त्यो मध्ये हामीले अरू अनुपस्थित थिए र 13 जना नै पास भइसकेका छन्। तर दुःखका साथ भन्नुपर्छ त्यो पनि हामीले सुधार गर्न सकेनौँ। त्यो विद्यार्थीको अवस्था हेर्दाखेरि धेरै न्यून छ, तर त्यो कारण भनेको विद्यार्थीमा एउटा मोबाइलको लत धेरै बसिसकेको छ। हामीले त्यो सुधार गर्न सकेनौँ। दुःखका साथ भन्नुपर्छ अभिभावकहरूले पनि मोबाइल फोन अहिलेको युग भनेको विज्ञान र प्रविधिको युग हो, त्यसलाई यदि सही तरिकाले प्रयोग गर्न सक्यौँ भने हामी त्यो विज्ञान प्रविधिसँगै जान सक्छौँ। यदि त्यसलाई मिसयुज गऱ्यौँ भने त्यसले हामीलाई बर्बाद पनि पार्छ। त्यसैले 9 कक्षाको हेर्दाखेरि मोबाइल फोनमा धेरै लागिरहने अनि क्लासमा गरेको कुराहरू पनि धेरै कम आउने, मोबाइल फोन होमवर्क दिएको कुराहरू पनि धेरै कम आउने र अभिभावकहरूको भनिहाले चासो एकदमै न्यून देखेँ मैले। त्यही कारण हुन सक्छ होला, बाँकी कारणहरू त्यस्तै हो।
ओके, म्याथको सरबाट जाउँ। म्याथमा पनि सरले भने जस्तै हो सर?
त्यस्तो सेम हो। धन्यवाद sir, Same.
Dialogue same to you.
तर पनि म अलिकति भन्न चाहन्छु होइन, म आफ्नो तर्फबाट।
अब म्याथमा यस्तो छ सर होइन, पोहोर साल 8बाटै विद्यार्थी रेगुलरमा कमै पास भएको थियो होइन, त्यसले पनि अलिकति असर पारेको थियो 9मा। अब तलबाटै अब त्यस्तै छ क्या, कमजोरी छ भनौँ। अब त्यो म्याथको तलबाटै अब सरहरूलाई त म भन्दैन होइन, त्यस्तो नपढाएको भनौँ होइन, तर उहाँहरूले विद्यार्थी अलिकति पढ्नु छ होइन, पढ्नु भने चाहिँ उहाँहरूले सिक्नु छ क्या धेरै। त्यहाँ यस्तो विद्यार्थी आउनु लाग्छ कि अब 9मा अब त्यहाँ गुणन गर्नु, जोड्नु, घटाउनु होइन, ती साधारण हिसाब पनि नआउने विद्यार्थी पनि 9मा आएको छ अहिले। त्यस्तो अप्ठ्यारो छ क्या हामीले पढाउनु पनि अहिले होइन। अब यस्तोलाई हामीले अब कसरी पास बनाउने, यिनलाई 10मा पठाउने त? अब भोलि अब त्यो पनि समस्या आयो कि। अब त्यो समस्यालाई अब हामीले के गर्नु पर्यो, अब हामीले सोच्नु पनि छ सर होइन। अब यहाँको प्रशासनले सोच्ने है, न त गाउँपालिकाले सोच्ने है होइन, अब यहाँको अभिभावकले सोच्ने, अब के गर्छ सर? अब त्यो समस्या छ सर। अब हामीले 9-10लाई पढाउने सरहरूलाई धेरै समस्या छ सर, धेरै गाह्रो छ कि। अब जोड्नु घटाउनु पटक्कै नआउने विद्यार्थी त्यहाँ गएर हिसाब बनाउने के त्यो के सिक्ने अन्त तिनीहरू? त्यो अभिभावकले पनि जान्नु छैन होइन, के जोड्नु घटाउनु भाग गर्नु सिकाउनु हामीले उहाँ गएर, त्यो त अब कोर्स पढाउनु छ हामीले त्यहाँ, त्यो गाह्रो भइसकेको छ सर हामीलाई होइन। अब यहाँको वातावरण भन्ने, यहाँको माटो भन्ने होइन, यहाँको के भन्ने, अब यसले पनि केले असर पारेको हुनसक्छ।
तपाईँको यो त समस्या भयो होइन, यो समस्याको समाधान चाहिँ तपाईँले देख्नु भएको थियो, तपाईँको नजरबाट यस्तो गरिदियो भने चाहिँ कमसेकम यो समस्याको समाधान हुन्थ्यो भन्ने तपाईँको मनमा लागेको?
मलाई अभिभावकले केयर गर्नु छ क्या त्यो विद्यार्थीले। एक नम्बरमा अभिभावकले आफ्ना साना बच्चाहरूलाई होइन, केटाकेटीलाई होइन, घरमा एकचोटि किताब पढ होइन, त्यो किताबमा के गृह कार्य दिएको छ होइन, त्यो हेर्दै गर्ने होइन, प्रत्येक अथवा महिनाको एकचोटि स्कुलमा आइराख्ने होइन, मेरो विद्यार्थी मेरो केटो मेरो केटाकेटीहरू स्कुलमा आएछैन आएछैन होइन, के छ कसो, त्यो मात्रै छ सर, बाँकी अरू केही छैन त्यहाँ।
हस्, म साइन्सको सरलाई पनि सोध्न मन लाग्यो, त्यसमा केही थप्नु पर्ने छ कि के छ सर? सेमै हो, साइन्स पनि हजुरकै हो है?
मेरो साइन्स मेरो सर।
ए ओके, हस्, धन्यवाद। अब म विद्यार्थी भाइ बहिनीहरूको प्रश्न लिन्छु ल। विद्यार्थी भाइ बहिनीहरू, तपाईँको प्रश्न के छ? कृपया तपाईँको प्रश्न के छ हामीलाई जानकारी गराउनु होला र तपाईँ तयारी अवस्थामा बस्नुहोला। त्योभन्दा पूर्व चाहिँ म शिक्षा सहसंयोजकज्यू ओली सरकोमै जान मन लाग्यो। यसमा चाहिँ जो यो दुरावस्था भन्छु म यसलाई चाहिँ होइन, जुन चाहिँ यो अवस्था देखियो, यो चाहिँ यसको सुधारका लागि पालिकाले गर्नुपर्ने भूमिका, विशेषतः तपाईँ शिक्षा क्षेत्रकै व्यक्ति भएको हिसाबले, शिक्षा क्षेत्रमै हेर्ने भएको हिसाबले तपाईँहरूले खेल्नुपर्ने भूमिका के रहन्छ आगामी दिनमा यी विद्यार्थी भाइ बहिनीहरूलाई सशक्त बनाउनको लागि, जान्ने बनाउनको लागि तपाईँले गर्नुपर्ने पहल, पालिकाले गर्नुपर्ने पहल के हो?
धन्यवाद सर प्रश्नका लागि। र यो जुन सरहरूको चाहिँ जुन समस्या राख्नु भएको छ र साँच्चै के भन्दाखेरि हामीले यो विगतदेखि मैले आफूले अनुभव गरेको विगत 5 वर्षदेखि म चाहिँ गाउँपालिकामा छु र मैले आफू पनि शिक्षा क्षेत्रकै भए हुनाले र यसमा चाहिँ खासै मैले के देखेँ भने हामीले विगतदेखि नै प्रयास गर्दै आएका हौँ। खलका गाउँपालिका भनेको बझाङ जिल्लामा सबभन्दा पहिला 1-3 को चाहिँ क्यास मोडलको चाहिँ फर्मेट निकाल्ने हामीले जेन तेन सानोतिनो भयो भने सुरुको चाहिँ अहिले अभ्यास थियो, सबैलाई सजिलो होस् भनेर चाहिँ यो चाहिँ विद्यार्थी गुणस्तर भएन त्यसै पास बनाउन थाल्यो। अनि परीक्षाको अन्तमा वर्षको अन्तमा मात्र मूल्याङ्कन हुन थाल्यो भने हामीले चाहिँ डेली चाहिँ लगभग हाम्रो चाहिँ निरन्तर चाहिँ मूल्याङ्कन हुनुपर्छ भनेर त्यसको लागि हामीले प्रयास गरेका हौँ विगतको कुराहरू। र त्यसपछि हामीले चाहिँ बझाङ जिल्लाभरिमा चाहिँ त्यसपछि चाहिँ यो 1-3 को चाहिँ लोकल करिकुलमको चाहिँ यो एकीकृत पाठ्यक्रमलाई हामीले बनाएको छौँ अहिले, कहिलेसम्म कहिले बनाएको छैन, अब त्यो अप्ठ्यारो भयो भनेर। अनि 1-8 को पनि हामीले बनाएको छौँ। र त्यसपछि विगत वर्षमा चाहिँ यो अङ्ग्रेजी गणित विज्ञानमा चाहिँ कमजोर हुन्छ भने हामीले सर्वप्रथम अङ्ग्रेजी गणित विज्ञानको चाहिँ हाम्रो बाहिरबाट चाहिँ प्रशिक्षक मगाएर चाहिँ तालिम पनि सञ्चालन गर्ने गरेका छौँ। र त्यसमा पनि थप सामग्रीहरू हामीले चाहिँ पालिकाबाट धेरै कुराहरू चाहिँ क्यास मोडलका चाहिँ उपलब्ध गराएका छौँ, हजुरको साइन्सको सामग्रीहरू पनि धेरै उपलब्ध गराएका छौँ। र त्यो साइन्समा पनि अझै केही नपुग्छ भनेर हामीले चाहिँ त्यो अहिले फेरि चाहिँ खरिद गरेर फेरि पनि दिने प्रयासमा छौँ। आइसिटीको कुराहरू छ र सबै जतिका कुराहरू चाहिँ हामीले चाहिँ शिक्षा शाखाबाट हुनुपर्ने कुराहरू गुणस्तरका लागि हामीले तालिम लगायत सरहरूको चाहिँ एउटा विषयगत अनि हाम्रो चाहिँ अब यो टिपिटी तालिमका लगायत हाम्रो चाहिँ कस्टमाइज तालिम लगायतका थुप्रो तालिमहरू चाहिँ हामीले चाहिँ विद्यालयगत रूपमा चाहिँ समग्रमा चाहिँ अब त्यो छ।
र समग्र चाहिँ प्रविधिहरूसँग चाहिँ हाम्रो समग्र यो कोअर्डिनेसन भइरहेछ। र यस वर्ष त झनै हामीले के भने चाहिँ 8 र 10 मा चाहिँ विद्यार्थी कमजोर छन् भने हामीले एक महिना चाहिँ यो अङ्ग्रेजी गणित विज्ञानको चाहिँ एक्स्ट्रा क्लासको व्यवस्थापनका लागि पनि हामीले सरहरूलाई चाहिँ यो प्रत्येक विद्यालयहरूमा चाहिँ जस्तो हाम्रो 15वटा विद्यालयहरूमा चाहिँ यो कक्षा पनि सञ्चालन गरिएको छ। र त्यसमा सरहरूको माग थप के भएको थियो भने 5 क्लास पनि हुनुपर्छ भनेको थियो। र यस वर्ष हामीले 5 क्लासको पनि लगभग हामीले पालिका स्तरीय परीक्षा गरेका छौँ, यो रिजल्ट पनि आएको छ। त त्यसैले गर्दाखेरि हामीले यो विद्यालयमा हुनुपर्ने विद्यार्थीको गुणस्तरका लागि जुन समस्या छ त्यसका लागि सक्दो प्रयास त पालिका स्तर गएको छ। तैपनि अब म सम्बन्धित सरकार सर म्यामलाई के आग्रह गर्न चाहन्छु भने अब शैक्षिक सामग्री भन्ने कुरोहरू हामीले चाहिँ एउटा चाहिँ लो कस्टकोहरू पनि हुन्छ, लोकल चाहिँ प्रडक्ट्स पनि हुनसक्छ, लो कस्टको पनि हुनसक्छ, हाई कस्ट पनि हुनसक्छ। त्यसमा चाहिँ उपलब्ध हुने कुराहरू सकभर प्रयास गर्ने गरिएको छ। र यसमा चाहिँ थप विद्यार्थी भाइ बहिनीलाई चाहिँ पढाइ अध्ययनमा चाहिँ हजुरहरू चाहिँ थप प्रयास गर्नका लागि म आग्रह गर्नेछु र धन्यवाद।
हामीहरूले विद्यार्थी अर्थात् विद्यालयमा चाहिँ थप कक्षा अर्थात् कोचिङ क्लास भन्छ होइन, कोचिङ क्लासको व्यवस्थापन पालिकाले गरिराखेको छ। त्यसपछि शिक्षकहरूलाई चाहिँ विभिन्न तालिम, क्षमता विकास, अभिवृद्धिका कार्यक्रमहरू चाहिँ पालिकाले सञ्चालन गरिराखेको छ भन्दाखेरि यो फिल्डमा आएर हेर्दाखेरि तपाईँहरूले गरेका क्रियाकलाप, तपाईँहरूले गरेका काम कर्तव्यहरू कस्तो देखियो भने कागलाई बेल पाक्यो हर्षण विस्मात भन्ने कि काग कराउँदैछ पिना सुत्दैछ भन्ने जस्तो भयो कि?
हामीलाई अब त्यति अब यो जुन उपलब्धि छ हामीले गरेको अब पालिकाले स्थानीय तह चाहिँ शिक्षाबाट भएका क्रियाकलापहरू जुन उपलब्धि हुनुपर्ने त्यति भएको त देखिँदैन। तैपनि सरहरूको चाहिँ विगतको देखि अहिलेको प्रयास चाहिँ एकदमै चाहिँ सकारात्मक देखिएको छ। धन्यवाद।
हस्, अब मैले नै प्रश्न गर्यो भने यो इन्टरभ्यू लिए जस्तो हुन्छ होइन। अब विद्यार्थी भाइ बहिनीहरूको प्रश्न पनि लिउँ न, कृपया हात उठाइदिनु होला विद्यार्थी भाइ बहिनीहरू। ओके, म बहिनीको लिन्छु अनि उहाँकोमा जान्छु ल।
यो फिल्ड काटेको लगभग 2 वर्ष हुन थाल्यो, तर फिल्ड त काट्यो तर घेरबार नै छैन। पशु आएर कोठामा दिशा गरेर जान्छ। हामी स्कुल बिहान आउँछौँ त स्कुल आए जस्तो होइन, यहाँ पशु सोर्न आए जस्तो लाग्छ। बिहान हामी आएर त्यो दिशा सोर्छौँ। अनि हाम्रो खास भन्दाखेरि घेरबार पनि छैन, झ्याल ढोका पनि छैन। हाम्रो कक्षा राम्रो कक्षा बनाउन खोज्छौँ, तर आज हामी केही बनाएको पोस्टरहरू टाँसेर जान्छौँ, तर बिहान आउँदाखेरि चाहिँ खै कहाँ छ भन्नुहुन्छ, न झ्याल ढोका हुन्छ न केही। त्यसको लागि चाहिँ हाम्रो झ्याल ढोका हुनु पर्यो। हामीले चाहिँ हाम्रो कक्षा राम्रो कक्षा बनाउन चाहन्छौँ। अनि पशु चौपाया आएर क्लासमा दिशा गर्ने अनि हाम्रो पढाइलाई समस्या गरेर हुन्छ। जस्तै हामी यहाँ पढिरहेछौँ भने बाख्रा आयो भने बिचमा बाख्रा आइदिने, कुकुर अनि यस्तै अहिले पनि आइरह त्यस्तै हुने। त्यसको लागि चाहिँ हामीलाई घेरबार चाहियो। र
हस्, धन्यवाद। विद्यालय हो कि चिडियाखाना हो बुझ्नै गाह्रो, अर्थात् पशु बाँध्ने गोठ भन्ने कि के भन्ने। यसको यो समस्याको समाधानका लागि चाहिँ अब हामी लागि परेका छौँ, विद्यालयको घेरबार दिएका छौँ, भवनहरूमा लागि परेका छौँ। भाषण चाहिँ गजबका आउँछन् कि, तर कार्यान्वयन हेर्दाखेरि हामी यहाँ कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि चाहिँ ऊ घाँडो बजाएर आइसक्यो, यो अवस्था छ। उपाध्यक्षज्यू, यदि पत्याउनुहुन्न भने नजिकै तपाईँकै आँखा अगाडि कालो बल्ल पुच्छर हल्लाउँदै घाँडो बजाउँदै आइसक्यो।
धन्यवाद। अब यो यसको बारेमा के छ भने घेरबार त हामीले पुरै विद्यालयहरू हाम्रो पालिकाभरिमा भएका विद्यालयहरूलाई घेरबार गर्ने भन्ने हामी अभियानमै जोडेका छौँ। पोहोर साल पनि हामीले थुप्रो पैसा यहाँ छुट्याएको हो घेरबारै भनेर, पछि त्यो रकमान्तर गरेर यहाँ फिल्ड निर्माण गर्नुपर्छ भनेर त्यो पैसालाई हामीले फिल्डमा कन्भर्ट गऱ्यौँ। अनि यो पालि पनि हामीले 4 नम्बरलाई खेल फिल्ड घेरबार भनेर कति पैसा छुट्याएको थियो ठ्याक्कै थाहा भएन, 4-5 लाख रुपियाँ छुट्याएको थियो। अब त्यो पैसा वडाज्यूले कहाँ हाल्नुभयो, त्यसले कुन विद्यालयमा हाल्यो, यसै विद्यालयमा हाल्नु भएको छैन, यसै विद्यालयमा हाल्नु भएको छ अरे। अब यो कसो छ भने सबै कुरा एकैचोटि एक्कासी गर्न सकिने अवस्था छैन। अघिल्लो साल हामीले 7-8 लाख जति छुट्याएका थियौँ, यो पालि 4 लाख जति छुट्यायो। अब यो क्रमागत रूपमा हामी लागेका छौँ, अब एकैचोटि नसक्यो, अब त्यसको लागि हामी गर्छौँ भन्ने विश्वास दिलाउँछौँ।
गर्दैनौँ भन्ने त नेताको मुखबाट आउँदै आउँदैन, गर्छौँ चाहिँ भनिराख्नुहुन्छ, तर कहिलेसम्म हुन्छ पत्तो पत्तो हुँदैन। कमसेकम सामान्यतया झ्याल ढोकासम्म त बनाउन सक्छ नि, त्यसको लागि पनि पालिकै कुर्नुपर्ने, पालिकै धाउनु पर्ने स्थिति त नहोला नि त वडा अध्यक्षज्यू। झ्याल छ कि छैन, ढोका छ कि छैन, हेर्नु भएको छ कि छैन?
धन्यवाद। अवश्य पनि झ्याल ढोका हामीले यो राष्ट्र पर्यटन सिल्ट बनाउँदा लगभग कम्प्लिट बनाएको थियो यहाँ, किनभने बस्ने व्यवस्थापन हुन्छ भनेर यहाँ। त्यो भएर यो खुला भएका कारणले गाईबस्तु पनि आउने र अन्य बाहिरका मान्छेहरू पनि आएर त्यहाँ फुटफाट गरिदिने अवस्था छ। खासमा मान्छेले मानवता देखाएन भने कति गरे पनि हुँदैन। हेर्नुहोस्, हामीले पोहोर सालै गरेको अहिले हेर्दाखेरि सरहरूले अस्ति गुनासो गर्नुहुन्थ्यो, एउटा पनि झ्याल ढोका छैन। त्यो हामीले कति गर्ने भने सबैले त्यो सम्पत्ति माया, सरकारको सम्पत्तिमा माया त हुनु पऱ्यो नि। त्यो अर्को कुरा घेरबारको कुरा चाहिँ अब लगभग लगभग ढुङ्गाहरूको सामने यहाँ तयारी अवस्थामा छ, लगभग लगभग हुने अवस्थामा छ। धन्यवाद।
झ्याल ढोका चाहिँ कसले बनाइदिने होला हेड सर? कसैले बनाउने हो कि त्यत्तिकै काम चलेकै छ? हाम्रो पो के जान्छ होइन, चलिरहेको छ, सरकारी हो, भयो होला नभए नहोला, के हुन्छ पहल? तपाईँले चाहिँ वडासँग पालिकासँग समन्वय गरेर, अर्थात् विद्यालयको आन्तरिक आय स्रोत छ भने त्यहाँबाट पनि व्यवस्थापनका कुराहरू पनि होलान्, तपाईँले त्यसको लागि चाहिँ त्यो समस्या समाधानका लागि केही भूमिका निर्वाह गर्नु भएको छ कि छैन?
अब सामुदायिक विद्यालयको अवस्था हेर्ने हो भने एकदमै दुरावस्था छ। राज्यको नजरमा जसले जसरी व्यवस्थित रूपमा जुन ढङ्गले जसरी बजेटिङ गरिनु पर्थ्यो, व्यवस्थापन गरिनु पर्थ्यो, राज्य धेरै ठाउँ चुकेको छ। यो राज्यले हेर्नुपर्ने दायित्व हो। थप हाम्रो पनि दायित्व छ नै। म पनि यसको लागि दौडधुपै गरे हुन्छु, कहिले पालिका, कहिले वडा, कहिले अभिभावकहरूसँग पनि भर्खरै आज छलफल भएको छ। 4 लाख रुपियाँ योपालि स्थानीय तह थलाराले चाहिँ यहाँ बजेट छुट्याएको छ यो घेरबारकै लागि भनेर। अब यो ढुङ्गाहरू फालेका छौँ र अब केही दिनमा हामीहरू अब पटक पटक कामदारहरूसँग पनि कुरो भएको छ। केही दिनमा अब यो अहिले नै यो महिनाभित्रै सम्भवतः हामी यो बनाइसक्छौँ घेरबार। हामीले गेट बनाउने कि घेरबार भन्ने कुरो थियो। अब तत्काललाई गेटलाई चाहिँ त्यो बजेटले भ्याउने अवस्था देखिन। मेरो के थियो भने गेट बनाउने, गेट बनायो भने अहिले गोरु बाख्राहरू पनि भित्र आउन रोकिन्थे। अरू ठाउँ चाहिँ बरु घेरबार सामान्य यो काठको सानतिना यो झिग्रा हालेर पनि हामी अलिकति नियन्त्रण हुन्थ्यो। मुख्य कुरा गेट हो भनेको मैले। अब गेटले 4 लाखले गेट नभ्याउने, यहीँ तपाईँको फलामे गेट ल्याउनु पर्दा भाडा कति लाग्छ, त्यो गेटको फलामे गेटको लगानी कति लाग्छ, त्यो चाहिँ अब हामी सबैलाई थाहा छ। अब यसका लागि हामी निरन्तर लागेका छौँ, हामीले धाएका छौँ, भनेका छौँ, उहाँहरू पनि अब पोजिटिभ हुनुहुन्छ, ल गर्छौँ। योपालि सकेसम्म पालिका अध्यक्षज्यूसँग पनि मेरो कुरो भएको छ, उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, उपाध्यक्ष र अध्यक्षज्यूसँग केही समय अगाडि मेरो कुरो भएको छ। योपालि सकेसम्म धेरै विद्यालयमा घेरबार भएको छ, केही विद्यालय छुटेका छन्, सम्भवतः यो आर्थिक वर्षमा हामी घेरबार कम्प्लिट गर्छौँ भन्नुभएको छ। अब आर्थिक रूपले भन्ने हो भने हाम्रो विद्यालय पनि कमजोर छ। आर्थिक स्रोत कसरी जुटाउने हामी पनि सबै लागि परेका छौँ यसका लागि छन्। अब टोडफोड भएको छ, घेरबार नहुँदा बच्चाहरू जतिखेर पनि आउने, टोडफोड हुने। आज एउटा टाल्यो, अरू भोलो अर्को ठाउँमा प्वाल पारिदिने, चुक्कुल फुटाइदिने बच्चाहरू। हाम्रो अब कहिलेकाहीँ समस्या हामीले ठुलो झेलेका छौँ। व्हाइट बोर्डहरू आज राख्यो, भोलिहरू त्यहाँ हुँदैन। अस्ति नै रनिङ सिल्टको बेला हामीले त्यो पल्लो भवनहरू सबै भवनहरूमा बिजुली पुर्यायौँ, त्यो अहिले तार छैन, स्विचहरू छैन, बल्बहरू छैन त्यहाँ। अब त्यो हाम्रो विद्यालयले कसरी अब कोसिस त गऱ्यौँ नियन्त्रण गर्न, अब त्यो रहेन। त्यो कमजोरी कहाँ रह्यो, कहाँबाट भयो? हामीले विद्यार्थीहरूलाई त हामीले राम्रै पढाउँछौँ, सिकाउँछौँ, अनुशासितै हरेक बेला हामीले त्यही कुरामै हाम्रो समय खेर जान्छ। तर विद्यार्थीहरूलाई स्वयं अभिभावकले पनि संस्कार यदि दिएन भन्यो भने सम्भवतः त्यही संस्कारको पो कमी भयो कि भन्ने लाग्छ मलाई चाहिँ। धन्यवाद।
हस्, धन्यवाद। घेरबारको लागि त थोरै भए पनि बजेट विनियोजन गर्नु भएको रहेछ। के छ झ्याल ढोकाको लागि गर्न सकिने पहल, अर्थात् सबैले भन्छन् मैले पो के बाँकी राख्नु होइन, पालिकाले साँच्चीकै चाहने हो भने झ्याल ढोका भोलि नै तयार गरेर पर्सि झ्याल पनि बन्छ ढोका पनि बन्छ, तर त्यो चाहना छ कि छैन उपाध्यक्षज्यू? तपाईँको लाग्छ कि लाग्दैन त्यहाँ?
यो कुरा यस्तो हो, अब यहाँ मैले आफैले आएर चौकीदार बस्नु पर्ला जस्तो अवस्था आयो। कुरा के हो भने पोहोर साल मात्रै बनायो, सबै एकदमै रनिङ बल सिल्डमा एकदम व्यवस्थित बनाएर हामीले प्रशस्त पैसा खर्च गरे हो। अब पोहोर सालको कुरा योपालि छैन भने अब गर्ने के ल? अझै पनि हामी गर्दैन त भन्दैनौँ, गर्ने हाम्रो लागि नै हो, हाम्रा बच्चाहरूका लागि, हाम्रो विद्यालयका लागि। त अलिकति मान्छेमा मानवता, कमसेकम यो सरकारी सम्पत्ति हो, यो सरकारी सम्पत्ति भन्दा पनि यो मेरो सम्पत्ति हो भन्ने बुझ्नु पर्यो। अब त्यसको लागि यहाँ विद्यालयको व्यवस्थापन समिति हेडसरसँग कुरा गरेर म त सिधै भनिदिन्छु कति बिग्रिया छ, पोहोर साल पनि बनायो होला, योपालि पनि बनाउँछु।
हस्, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूकोमा पनि जान मन लाग्यो, कहाँ हुनुहुन्छ? ओके, के छ झ्याल ढोका व्यवस्थापन भनिराख्नु भएको छ, व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि अब गुहार्ने घरबाट ल्याएर गर्ने कुरो त भएन, र पनि व्यवस्थापनको पाटो गर्न सकिने पहल त तपाईँले पनि गर्नुपर्छ कि पर्दैन, गर्नु भएको छ कि छैन?
धन्यवाद सर। हामीले योभन्दा अगाडि रनिङ सिल्ड बनाउने भनेर हामीले यताको झ्याल ढोकाहरूकोमा चाहिँ लगभग लगभग धेरै 2-2.5 लाख रुपियाँ खर्च गरेको सर। सबभन्दा मैले कमजोरी के देखाएको छ भने अभिभावकजीहरूले सोचिदिएन भने केही हुँदैन। किनभने अभिभावकहरूले सोच्नु पऱ्यो कि यो हाम्रो विद्यालय हो, अब यहीँ त्यो पलतिरतिर चाहिँ झ्याल ढोकाहरू हामीले बनाएको छौँ, पोहोर साल नै बनायो, पोहोर साल नै बनायो। त्यो बेलुका साँझ साँझ यहीँकै विद्यार्थीहरू, यहीँकै अभिभावकजीहरू आएर चाहिँ अब त्यो फोडिदिने अनि तोडिदिने भनेपछि त त्यो अब धेरै राज्यले पनि त्यत्रो बनाउन त सक्दैन लाग्छ मलाई। जहाँसम्म हामीले पनि प्रयास गरिरहेछौँ कि त्यहाँ अब त्यो अहिले हामी मिलाउँथ्यौँ पनि त्यो झ्याल ढोकाहरू त्यसलाई मिलाउँथ्यौँ, किनभने अहिले नयाँ भवन आउने कुरो चाहिँ छ अब, किनभने त्यहाँ खाल्डा साल्डा खनिसकेको छ, त्यही भएर अहिले तुरुन्तको लागि नबनाउँ त्यसलाई चाहिँ त्यो भवनलाई पनि हामीले 2-3 वटा भवनलाई फाल्नुपर्ने छ। त्यो फालिसकेपछि अब उतातिर बनाउला भने अहिले नबनाएको, नत्र सामान्य रूपमा चाहिँ हामी अब 2-4 हजार 15-20 हजार खर्च गरेर पनि हामी आफै विद्यालयबाट पनि बनाउन सक्थ्यौँ, त्यसको धेरै ठुलो कुरा त थिएन। अब त्यो नयाँ भवन आउँदाखेरि चाहिँ अब त्यहीँ सिफ्ट गरौँला भनेर चाहिँ अहिले हामीले तुरुन्त फिलहालको लागि चाहिँ नबनाएको हो, त्यसको लागि झ्याल ढोका।
हस्, म बहिनीको लिइहाल्छु प्रश्न।
हस्, धन्यवाद। मेरो नाम शिला साउद। हाम्रो कक्षामा 6 देखि 10 सम्मका दिदीबहिनी दाजुभाइहरू मोबाइल लिएर क्लासमा टिकटक बनाएर कोही नराम्रो गरेको भिडियोहरू पोस्ट गरेर र मोबाइल चलाएर कुनै पनि पढाइमा ध्यान दिनुहुन्न। हस् त, धन्यवाद।
शिला साउदको 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू, खास कुरो त अहिले पो आयो त हेड सर, 9मा विद्यार्थी कमजोर किन छन् भनेर अङ्ग्रेजी पढाउने सरलाई, म्याथ पढाउने सरलाई, विज्ञान पढाउने सरलाई चाहिँ सोधिराख्नु पर्ने अवस्था, यो पनि अभिभावकको नै दोष दिएर हामी उम्कने त होला नि, होइन सर?
होइन, हामी सबै जिम्मेवार छौँ, उम्किन मिल्दैन। हामीले अस्ति नै मैले सुटुक्क म छिरेँ, यो यथार्थ नै हो कि मोबाइलहरू आयो आउँछ, अनि 10 कक्षा एउटा विद्यालयमा अब केटाकेटीहरू यसो झुम्मे हेरेँ, के रहेछ भन्दा मोबाइल रहेछ। अनि त्यो मोबाइल मैले समातेँ र मैले त्यो मोबाइल 2 दिनसम्म मैले मोबाइललाई चाहिँ नियन्त्रणमा आफ्नै उसमा राखेँ मैले। दोस्रो दिन त्यसपछि त्यो बाबुलाई चाहिँ अबदेखि विद्यालयमा नल्याउने है भनेर उहाँलाई सम्झाएर चाहिँ पठाइयो। मैले प्रत्येक दिन अब के दिन भयो विद्यार्थीहरू चाहिँ यो मोबाइलले गर्दा पनि अब पढाइमा अलि ध्यान कम पुग्यो, ध्यान अलिकति अन्त्यतिर चाहिँ मोडियो भनेर साथीहरूलाई पनि मैले निर्देशन दिएको छु कि मोबाइल यदि विद्यार्थी कतै भेटियो भने उहाँहरूको मोबाइललाई चाहिँ नियन्त्रण लिने र नियन्त्रणमा लिएर राख्ने भनेर चाहिँ अस्ति नै छलफल पनि भएको छ। त्यो हामीले अभ्यास पनि गरेका छौँ। र अघिल्लो वर्ष हामीले विद्यालयमा मोबाइल नल्याउने, यदि ल्याइहाले भने त्यसलाई नियन्त्रणमा लिने, सकेसम्म अभिभावकले नै आफ्नो बच्चाहरूलाई चाहिँ मोबाइल नदिने गर्नुहोला भनेर हामी दिँदैनौँ भनेर उहाँहरूले हाम्रो बैठकमा यो अभिभावकीय भेलामा चाहिँ त्यो निर्णय भएको छ र त्यही अनुसार त्यही अनुरूपले हामीले पनि अगाडि बढाएछौँ। कहीँ कतै हामी चुक्यौँ होला, त्यसलाई अझै हामी अझ निगरानी गर्नेछौँ त्यसलाई चाहिँ।
हस्, सकभर लाइनमै चेक जाँच होस् र मोबाइल यो एउटा उखान छ के गीत भन्ने कि उखान लाउन जाने पिरती हो न त कालै हो भन्छन् कि। सामाजिक सञ्जालमा पनि सेम त्यही हो। यदि बुझ्यो मोबाइलको सही सदुपयोग, हाम्रो पूर्ववक्ता सरले पनि भन्नुभयो, यदि राम्रोसँग बुझ्यो भने सम्भवतः सरहरूले पनि पढाइराख्नु पर्दैन जस्तो लाग्छ, सबै त्यहीँ भेटिन्छ। होइन भने टिकटक फेसबुक चलाउनको लागि मात्रै हो भने मान्छे बिग्रन सक्छ। यो समस्या समाधान गर्छु भन्नुभएको छ, अपेक्षा राखेका छौँ हामीले पनि। र विद्यार्थी भाइ बहिनीहरूकोमै जान्छु अनि अभिभावकज्यू पनि आउनु भएको छ, कृपया अभिभावकज्यूको पनि मनमा के प्रश्न छ भने कृपया राख्नुहोला। विद्यार्थी भाइ बहिनीहरू प्लिज, म भाइको लिइहाल्छु ल।
धन्यवाद। मेरो नाम रिदम विष्ट, म कक्षा 8मा अध्ययनरत छात्र हुँ। मेरो घर थलारा 4 डिख्लामा हो। मैले चाहिँ आज के गुनासो राख्न गइरहेको छु भने यो हाम्रो विद्यालयमा साइन्स ल्याब छ, त्यो पनि बन्द छ। अनि त्यहाँ नयाँ भवनहरू, पक्की भवनहरू पनि छैन। अरूको विद्यालयमा भने डिजिटल माध्यमबाट पढाइ हुन्छ, तर हाम्रो विद्यालयमा भने राम्रो प्रकारको व्हाइट बोर्ड समेत छैन। यो किन? यो अनि यहाँ घेरबार छैन त नयाँ भवनको लागि बजेट छुट्याएको छ, तर खाल्टा कोरेको छ, त्यो पुरिसक्यो, त्यो आजसम्म पनि निर्माण भइसकेको छैन। अनि साइन्स ल्याब बन्द छ, कम्प्युटर ल्याबका सम्पूर्ण कम्प्युटरहरू बन्द भइसकेका अथवा बिग्रिसकेका छन्। धन्यवाद।
आफै अन्यलमा पऱ्यो। छैन भनौँ भने छ, छ भनौँ भने विद्यार्थीका लागि छैन। यो प्रश्नको जवाफ फेरि पालिकाको अध्यक्ष आएर चाहिँ सञ्चालन गर्नुपर्ने हो कि उपाध्यक्ष आएर सञ्चालन गर्नुपर्ने हो कि या यहाँको वडा अध्यक्षज्यू आएर सञ्चालन गर्नुपर्ने हो? हेड सर,
अब सञ्चालन त हामीले गर्ने हो, त्यो लगभग भएको पनि छ भन्ने लाग्छ मलाई। यो अस्ति नै पनि यो सुरुवातमै अघिल्लो वर्षको सम्भवतः अन्तिम अन्तिमतिर देखि हामीले यो साइन्स ल्याबमा चाहिँ प्र्याक्टिकल भइरहेछ, तर अहिले केही समय भयो अलि ढिलो स्कुल खुल्यो, सम्भवतः अबदेखि यो सम्बन्धित विषय सम्बन्धित लेसन अनुसार नै त्यहाँ जाने होला होइन। ल्याबमा चाहिँ मैले साथीहरूलाई पटक पटक पनि भनेको छु, एक दुई पटक अझै पनि म त्यो निर्देशन दिन्छु। साइन्स ल्याब छ, त्यसको प्रयोग गरौँ, प्र्याक्टिकल गरौँ, सकेसम्म अझ थ्योरिटिकल क्लासमा हुन्छ त्यहाँ ल्याएर प्र्याक्टिकल गरौँ, त्यो अभ्यास गरौँ, केटाकेटीहरू सिक्छन् होइन। अब त्यो इक्विपमेन्टहरू छ प्रशस्त, त्यो के हो चिन्छन् बुझ्छन्, त्यो गरौँ भन्दा सरले पनि त्यो सुरु गर्नु भएको छ। हामीले त्यो सुरु गरेका छौँ, अझै पनि यो सुरु गरौँला। अर्को यो कम्प्युटरको कुरा छ, कम्प्युटर त्यो बेला आइसिटी ल्याब सम्भवतः पालिकाबाटै हो कि हो, अनि अहिले त्यो आइसिटी ल्याबको अवस्था अलि कमजोरै छ, नाजुक छ। त्यसलाई चाहिँ हामीले कसरी उकास्ने हो, कसरी चाहिँ त्यसलाई मर्मत सम्भार गर्ने हो, अझ समस्या त्यही आर्थिकै आउँछ। मर्मत सम्भार गर्नलाई त अब हामीले त चाहन्छौँ, चाहँदा चाहँदै पनि त्यो कसरी गर्ने भन्ने समस्या एकदमै ठुलो समस्या। हाम्रो टाउको दुखाइको विषय भनेको नै आर्थिक समस्यामै गएर टुङ्गिन्छ। अब सरले अगाडि भन्नुभयो दरबार हाई स्कुलको कुरा। दरबार हाई स्कुलको यदि इन्फ्रास्ट्रक्चर यदि यहाँ हुने हो भने, राज्यले लगानी गर्ने हो भने के हामी दरबार हाई स्कुल जत्तिकै के हामी त्यो शिक्षाको गुणस्तर सबै कुराहरू दिन सक्थेनौँ होला? र राज्यले जुन ढङ्गले जसरी जिम्मेवारी लिँदैन, जहाँसम्म जसरी उसले यो मामला, यो शिक्षाको मामलामा चाहिँ उसले गम्भीर भएर यदि राज्यले लागेन भने अब सम्भवतः हामी अरूहरूबाट त्यति सम्भव नहोला। तर असम्भवै भन्ने चाहिँ छैन, सम्भव छ। हामी सबै मिल्यो भने नगर्न सक्ने भन्ने त छैन। त्यसको लागि राज्य, स्थानीय तह, हामी स्वयं शिक्षक, विद्यार्थीहरूमा पनि त्यो जरुरी छ। आफ्नो लगाव, रुचि, पढाइको महत्त्व पनि विद्यार्थी भाइ बहिनीहरूमा त्यो आउनु जरुरी छ। यदि त्यो भएन भने हामीले कसरी सिकाउने? स्वयं सिक्ने व्यक्तिमा नै यदि पढाइप्रतिको रुचि जागेन भने हामीले कसरी जबरजस्ती उसको टाउकोमा त्यो एक बाल्टी पानीहरू खन्याउनु भन्न त सकिँदैन, त्यसरी पनि सम्भव त होइन। तर स्वयं विद्यार्थीमा पनि रुचि आउनुपर्छ र त्यो रुचि जगाउन समग्र शिक्षा क्षेत्रको सम्बन्धित निकायले चाहिँ जिम्मेवार हुन जरुरी हुन्छ। हाम्रो विद्यालयमा भएका अब कमी कमजोरीहरू के कति छन्, हामी समग्र रूपमा विभिन्न बेला हामी बैठक बस्दैछौँ। विवेक पिटिए अभिभावक पनि यहीँ हुनुहुन्छ, हामी सबै स्थानीय तह यहीँ छ, प्रतिनिधिहरू हुनुहुन्छ। अब आगामी दिनहरूमा यसलाई कसरी अगाडि बढाउने हामी छलफल गरेरै जान्छौँ। पक्कै पनि हामी हाम्रो विद्यालयलाई विद्यार्थीहरूले जुन समस्या ल्याउनु भएको छ त्यो समस्या समाधान गर्छौँ।
हस्, आश गर्ने हो कि आश गरेर भर पर्ने हो कि आश गर्ने भर नपर्ने हो सर?
आशा गर्ने, निराशा त हुनु भएन, आशा गर्नुपर्छ। आशा नै एउटा त्यस्तो चिज हो। हामीले निराशा भयो भने त कसरी हुन्छ है? आशाले नै सत्यको बाटोतिर लैजान्छ, त्यो सम्भावनातिर अझ बढी लैजान्छ। आशावादी त हुनु जरुरी नै छ, हामी आशावादी छौँ।
हस्, विद्यार्थी भाइ बहिनीहरू, प्रश्न कसैको छ कृपया हात उठाइदिनु होला। सकिएको? ओके, अभिभावकज्यूबाट पनि लिन्छु म, पहिला भाइको लिन्छु।
धन्यवाद सर। मेरो नाम अमिन साउद, थलरा गाउँपालिका वार्ड नम्बर 4 डिक्लामा बस्छु। श्री त्रिभुवन माध्यमिक विद्यालय कक्षा 9 मा पढ्छु र यस विद्यालयमा अर्को के छ भने यो हाम्रो 6 देखि 9 सम्मको कोठा त छ, तर टिनहरूमा खयरले खाइसकेर चुइने जस्तो वर्ष लाग्यो भने त्यहाँ हाम्रो कापी कलम भिज्ने लगाई झोलाहरू भिज्छन्। मेरो प्रश्न यही हो सर।
राम्रोसँग ओत लाग्न पनि समस्या, कापी कलमलाई बचाउनै समस्या। उपाध्यक्षज्यू, अभिभावकीय जिम्मेवारी लिइसकेपछि टिनको छाना भत्काएर त्यसैमाथि टिन हाल्न पनि धेरै नलाग्ला, 50-60 हजार भयो भने मनले चाह्यो भने भोलि नै हुन सक्छ। या भने जस्तो सजिलो कहाँ छ र हजुर? हो कि यो समस्या समाधान हुन्छ भनेर यी विद्यार्थी भाइ बहिनीहरूले, यहाँका शिक्षक सरहरूले, विवेकहरूले अपेक्षा आशा गर्ने कि आशा भरोसा नै मार्ने?
फेरि कुरा त्यस्तै आउँछ। हेर्नु, कुरो के हो भने म स्वयं के भन्न चाहन्छु भने हामी यतिका सरहरू छौँ, यतिका विद्यार्थीहरू छौँ, कमसेकम हामी हाम्रो घर चुहियो भने हामी पाखोमा गएर बिहान टालिहाल्छौँ। अब यहाँ के छ भने विद्यार्थी आएर तोडफोड गरिदिने, सरहरू आयो भने चुहिएको हेराहेरी गर्ने अवस्था छ। मैले भन्न खोजेको के हो भने सबैको दायित्व अलिअलि सबैको दायित्व हुनुपर्छ भन्ने हो। अब सबै कुरा राज्यले गरिदिन्छ, राज्यको मात्र भर पर्ने हो भने हामी धेरै कुरा गर्न सक्दैनौँ। र हामीले हाम्रो पनि आफ्नो स्कुल हो, हाम्रा चेलाचेली हुन्, हाम्रो बालबच्चा हुन् भनेर त्यो स्वभाव, त्यो इच्छा शक्ति हामीमा हुनु पर्यो। र अब त्यो बनाउने कुरा पनि कस्तो छ भने जस्तै त्यो टिन चुहिएको छ भन्यो भने त्यसको बारेमा विद्यालय व्यवस्थापन समिति हो अथवा यहाँको सम्बन्धित परसरले कसले हो त्यो गुनासो हामी कहाँ पुग्नु पर्थ्यो, हामी त्यसको व्यवस्था गर्थ्यौँ। अझै पनि टुटफुट भएका के छन्, कस्तो छ, त्यसको अवस्था हेरेर हामी चाँडै निर्माण गर्ने पक्षमा लाग्छौँ।
पहिले त पुगेन, अहिले त यत्रो विद्यार्थीहरू, यत्रो शिक्षकहरू, अभिभावकहरूको बिचमा त्यो समस्या पुगेको छ तपाईँसँग, तपाईँले जवाब पनि दिनुभएको छ, समस्या समाधान भएको छ। भन्दैमा समस्या समाधान हुँदैन, त्यही भएर हामीले रेकर्ड पनि गरेका छौँ, कहिलेसम्म हुन्छ त्यो पनि हेर्छौँ। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि पुगेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, मनमा लागेको प्रश्न चाहिँ फर्काएर घर नलैजानुहोस् है, यतै राखेर जानुहोस्। कसैको छ विद्यार्थी भाइ बहिनीहरूको? प्लिज।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम स्वस्तिका कुमारी साउद। म कक्षा 9 मा पढ्छु। मेरो विद्यालयको नाम श्री त्रिभुवन माध्यमिक विद्यालय हो। मेरो प्रश्न यस प्रकार छ कि हाम्रो विद्यालयमा गाउँपालिकाबाट एउटा मेसिन दिएको छ, तर त्यो प्रयोगमा आउन नसकेको कारण के होला?
सेनिटरी प्याड जलाउने मेसिन नै होला जस्तो लाग्छ मलाई। यो समस्या सम्भवतः यहाँको मात्र होइन, भर्खरै शारदामा पनि सेम समस्या, त्यसपछि हाम्रो शैलेश्वरीमा पनि सेम समस्या र हामी गएको विद्यालयमा सबै विद्यालयमा यस्तै समस्या। त्रिभुवन माविमा त नहोला भन्ने सोचेको थिएँ, यहाँ पनि त्यो समस्या। त्यसलाई ल्याएर थन्क्याउनको लागि चाहिँ किन राख्नुहुन्छ तपाईँहरू? अनि तपाईँहरू दिनु किन हुन्छ सर? प्रयोगै आउँदैन भने शिक्षा शाखाले त्यस्ता मेसिनहरू खरिद किन गर्नु पर्यो, दिनु किन पर्यो विद्यालयलाई? दिइसकेपछि त्यो विद्यालय के अरे त्यो सेनिटरी प्याड जलाउने भेन्डिङ मेसिन भन्छ है जस्तो लाग्छ मलाई। त्यो मेसिनलाई चाहिँ सञ्चालनमा ल्याउनको लागि केले चाहिँ रोक्यो? सुरुमा चाहिँ म शिक्षा शाखाको सहसंयोजकज्यूबाट जान्छु, त्यसपछि प्रधानाध्यापकज्यूकोमा आउँछु।
धन्यवाद सर। अब यो हामीले चाहिँ विगत 2-3 वर्ष अगाडि प्रत्येक चाहिँ यो मावि र निमाविहरूमा त्यो भेन्डिङ मेसिन चाहिँ अनिवार्य छ भनेर त्यो भेन्डिङ मेसिन खरिद गरियो। प्राय प्रत्येक उच्चतम विद्यालयहरूलाई त्यो दिइयो। त्यसको प्रयोग चाहिँ गर्नु होला भनेर हामीले उहाँहरूलाई चाहिँ प्रयोग गर्नका लागि विद्यालयलाई जिम्मा दियौँ र विद्यालयले चाहिँ अब त्यो कति प्रयोग गरेको छ भन्ने कुरा अहिले मात्र थाहा, अगाडि थाहा थिएन। हामीले भेन्डिङ मेसिन कति प्रयोग भयो के भएको छ भन्ने थाहा थिएन। अब अहिलेदेखि म के आग्रह गर्न चाहन्छु भने सम्बन्धित विद्यालयलाई त्यसको छिटोभन्दा छिटो व्यवस्थापन गरेर चाहिँ त्यसको प्रयोग गर्नु भने चाहिँ म अनुरोध गर्छु। धन्यवाद।
यो भेन्डिङ मेसिन कतै एकबाट 3-4वटा त भएको छैन नि सर, 2-3 वर्ष भइसक्यो, 2-3-4वटा भए पनि हुनसक्छ, हेर्नु भएको छ कि छैन? हेर्छ
मैले हेरेको छु सर, देखेको छु,
एउटै छ कि 2-3 भइसक्यो?
यो एउटै छ है। समस्या कहाँ छ भने मैले त्यसको प्रयोग गर्न खोजिरहेको हो, सम्भवतः म त्यो गर्छु पनि। अब समस्या कहाँ भयो भने फेरि त्यहीँ गयो आर्थिक रूपमै। किन भन्यो भने त्यो भेन्डिङ मेसिन जलाउन चाहिँ सम्भवतः विद्युत चाहिन्छ हो, बिजुली चाहिन्छ। त्यो बिजुलीको बिलिङ सम्भवतः अलि उच्चै आउँछ होला। त्यो प्रयोग त हामी गर्छौँ, के कति कसो हुन्छ त्यो त प्रयोग गर्नलाई लागि दिएको हो, त्यसको हामी प्रयोग गर्छौँ। त्यो जलाउनुको लागि हामीलाई विद्युतको आवश्यकता पर्छ। त्यो विद्युत चाहिँ को महसुल जो हो राज्यले कि त त्यो घटाउनुपर्छ, सहुलियत गर्नुपर्छ, स्थानीय तह छ। कसरी चाहिँ हाम्रो विद्युतको त्यसै पनि न्यूनतम शुल्क संस्थाको उसमा हकमा चाहिँ अलि बढी नै हुन्छ व्यक्तिगत भन्दा। त्यसै पनि नजलाउँदा पनि बिजुलीको विद्युतको बिल अलि बढी नै आउँछ। लगभग महिनामा 700-800 जति न्यूनतम आउँछ। न्यूनतम फेरि हाम्रो कम्प्युटर अझै चल्न पाएको छैन, अझै भेन्डिङ मेसिन जोड्नु छ, त्यहीमाथि त्यो बिजुलीको बिल कति आउँछ, त्यो बिलको पैसा चाहिँ हामीले कसरी चाहिँ भुक्तानी गर्ने, कुन आधारमा कसरी चाहिँ कुन, अब हामीसँग प्रशस्त अब बजेट हुन्थ्यो, हामीसँग आम्दानीको स्रोत हुन्थ्यो, त्यो धेरै ठुलो विषय त हुन्थेन। अब त्यो स्रोत पनि हामीसँग पर्याप्त छैन, त्यही भएर पनि अलि समस्या छ भनौँ। अब तैपनि हामी यो विद्यार्थीको जो समस्या छ त्यो समस्याको समाधानतिर चाहिँ हामी उन्मुख हुन्छौँ।
हस्, धन्यवाद छ। अब भेन्डिङ मेसिन जडानका लागि पैसा तिर्न सक्दैनौँ, अर्थात् पैसा धेरै आउँछ, समस्या हुन्छ भन्नु भनेको यो अलिकति मलाई पनि अप्ठ्यारो लाग्यो। यो प्रश्न चाहिँ यो नानीले किन गर्यो होलान् जस्तो अनुभूति फिल चाहिँ मलाई पनि भयो। यो विद्यालयलाई व्यवस्थापन खर्च भनेर अर्थात् अन्य विविध खर्च भनेर पालिकाहरूले दिने गरेको छ कि छैन? छ भने कति छ? यदि छैन भने किन छैन? छ भने कति छ? यदि छ भने जति छ अहिले तपाईँहरूले पठाइराख्नु भएको छ त्यसमा 400-500 अरू थप दिन मिल्छ कि मिल्दैन सर? भेन्डिङ मेसिन सञ्चालनका लागि 500 थपिदिएको छु भन्न मिल्छ कि मिल्दैन?
धन्यवाद सर। अब यो भेन्डिङ मेसिन त दिएको छ होइन, अब विद्यालयमा व्यवस्थापन खर्च भन्ने हामीले चाहिँ अब विद्यालयको तहगतमा दिने गरेको छ। अब सरहरू हेड सरहरूलाई थाहा छ त्यो। तर अब भेन्डिङ मेसिन भनेर हामी दिँदैनौँ, तर इन्टरनेट अन्य खर्च भनेर दिन्छौँ। तर भेन्डिङ मेसिन भनेर डाइरेक्ट चाहिँ अब हामीले थप दिने गरेको छैन।
त्यसैमा 500 थप्न मिल्दैन?
अब त्यसैमा अब थप गरेर त हामीले त्यो दिने स्रोत होइन। अहिले त सबै इमेज सिस्टम आयो, इमेज सिस्टममा जे जे आउँछ हामीले त्यसभन्दा अलिकति दिन मिल्दैन सर। हजुर,
मैले यति मात्र बुझ्न खोजेँ, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, प्रधानाध्यापकज्यू पनि यहीँ हुनुहुन्छ। यो भेन्डिङ मेसिन सञ्चालन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? हामीसँग पैसा कम छ, आय स्रोत अभाव छ, अर्थात् अन्य विविध कार्यक्रम अर्थात् विविध विषयहरू देखाउनुभन्दा सक्नुहुन्छ सक्नुहुन्न, सक्नुहुन्छ भने कहिलेसम्म सक्नुहुन्छ, सञ्चालनमा कहिले आउँछ, सक्नुहुन्न भने सक्नुहुन्न भनेर विद्यार्थीलाई ढुक्क पारिदिनु न सर।
होइन, हामी त्यो नसक्ने भन्ने त होइन होला, हामी जोड्छौँ त्यो जडानको लागि भनेर। अब सम्बन्धित अब त्यो नयाँ प्रविधि हो होइन, त्यसको जडानको लागि पनि टेक्निसियनहरू चाहिएलान्, उहाँहरूसँग सम्पर्क गर्नु पर्ला, अनि त्यो जडान हुन्छ, हामी गर्छौँ, छिटै गर्छौँ।
हस्, हामीले यहाँबाट उठेका गर्छु भनेका कुराहरूलाई चाहिँ हामी निरन्तर फलोअप गरिराख्नेछौँ। मैले यो जानकारी विद्यार्थी भाइ बहिनीहरू र शिक्षक सरहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रजहरूलाई जानकारी गराएँ। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। विद्यार्थी भाइ बहिनीहरू कसैको छ भने प्रश्न कृपया हात उठाइदिनु हुनका लागि मैले अनुरोध गरेँ, होइन भने हामी कार्यक्रम सकाउँछौँ। प्लिज, म बहिनीको लिइहाल्छु।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम शिवानी साउद। म कक्षा 8मा अध्ययनरत छात्रा। मेरो घर थलरा गाउँपालिका वार्ड नम्बर 4 डिख्लामा। मेरो प्रश्न, हाम्रो विद्यालयमा अर्थशास्त्र र अप्सनल म्याथ पढाइ किन हुँदैन?
ओके, इकोनोमिक्स र ओपिटी म्याथ भन्न खोज्नु भएको होला, पढाइ किन हुँदैन? अब अन्त जानुभन्दा हेडसरलाई नै नजिक पनि हुनुहुन्छ, उहाँको जिम्मेवारी पनि हो क्यारे।
ठिक छ, यस्ता प्रश्नहरू आउनुपर्छ, यो आज होइन सधैँ आउनुपर्छ। यो अझ पनि ढिला भयो यी प्रश्नहरू आउन, ढिलै भए पनि आयो, प्रश्नहरू थुप्रै आए, अझै आओस् भन्ने चाहना हो र त्यसका लागि अझ बहस गर्न, अझ छलफल गर्न र त्यसको निकासहरू खोज्न अझ सजिलो हुन्छ। धन्यवाद छ। अब यो किन भएन भन्दा अब यसको लागि पनि सम्भवतः स्थानीय तह यहीँ छ, हामीले गुहार्ने भनेको स्थानीय तहलाई हो। त्यसका लागि शिक्षक चाहिन्छ, सम्बन्धित विषयको शिक्षक चाहिन्छ, त्यो उपलब्ध गराउने दायित्व स्थानीय सरकारको हो र उहाँहरूबाट त्यो सहयोग हामीलाई प्राप्त भयो भने त्यो विषय पढाउने शिक्षकको उपलब्धता हामी गर्न सक्छौँ। त्यसका लागि अझ यो प्रश्न सम्भवतः उतैतिर यसलाई पठाउनु उपयुक्त होला।
हस्, हाम्रो शिक्षा सहसंयोजक भन्दा पनि हाम्रो गाउँपालिकाका उपाध्यक्षज्यूबाट लिउँ न। विद्यालयमा शिक्षक अभावका कारणले विद्यार्थीले चाहेको विषय पढ्न पाइराख्नु भएको छैन। विद्यार्थीले चाहेको विषय पढ्नको लागि त्यो वातावरण स्थानीय तहले पालिकाले सिर्जना गर्छ कि गर्दैन, के छ उपाध्यक्षज्यू?
यसको बारेमा त ठ्याक्कै मलाई पनि थाहा छैन। हेर्नुहोस्, यो के होला भने मेरो विचारमा सरहरू मेरो विचारमा फुलफिलै दिया होला। यसै अर्थशास्त्र पढाउने सर ऐच्छिक सर भनेर दिया होला जस्तो लाग्छ। अर्थशास्त्र भूगोल पढाउने सरले प्रत्येकको त शिक्षक होइन, कसैले अप्सनल पढाउनु पर्ने सरहरूले, कसै जस्तै म्याथ पढाउने सरहरूलाई अप्सनल पढाउन सक्ने व्यवस्था हुनसक्छ। मेरो विचारमा छुट्टै दरबन्दी, अर्थशास्त्रको छुट्टै दरबन्दी, अप्सनलको छुट्टै दरबन्दी सञ्चालन गर्ने परिपाटी छैन जस्तो लाग्छ मलाई। त्यसै बारेमा मलाई खास जानकारी छैन, अब बुझेर म यो यस सम्बन्धी के छ अवधारणा भन्नु।
धन्यवाद सर। अब यो एउटा नानीले प्रश्न राख्यो, हाम्रो चाहिँ यो अतिरिक्त गणित र चाहिँ अर्थशास्त्र किन पढाइ हुँदैन भन्ने कुरो राख्यो होइन। त्यो मात्र होइन, विषय त धेरै थुप्रो छन् होइन, ऐच्छिक विषय थुप्रो छन्। तर अब विद्यालयहरूले के छ भने आफ्नो विद्यालयमा चाहिँ अनुकूल चाहिँ जो जनशक्ति छ, जनशक्तिको विषय नै राख्ने गर्दछ। अब धेरै विद्यालय धेरै विषय चाहन्छन् र प्रत्येक विद्यालय यो चाहिँ धेरै सम्भव त हुँदैन। हामी चाहिँ प्रथम ऐच्छिक र द्वितीय ऐच्छिक भन्ने राखेको हुन्छ।
त्योमध्ये कुनै विद्यार्थी जस्तो बरु अप्सनल म्याथका कुराहरू चाहिँ आउँछन्, त्यो अप्सनल म्याथ चाहियो भने कहिले अर्थशास्त्र अप्सनल म्याथ दुईवटा राख्न चाहिँ अब सकिन्छ, किनभने त्यो अप्सनल म्याथ भनेको म्याथ साइन्सको सरले पढाउने हो, अर्थशास्त्र भनेको लगभग सोसियल सरहरूले जसले पनि पढाउन सक्छ है। त्यसले गर्दाखेरि यो चाहिँ हुने हो। कोही त्यति अब अतिरिक्त म्याथ चाहिँ अथवा अप्सनल म्याथ लिने इच्छुक विद्यार्थीहरूलाई चाहिँ तपाईँले लिन पाउँदैन भनेर विद्यालय त भन्दैन। तैपनि अब हाम्रो चाहिँ विद्यालयमा जे जति जनशक्ति छ त्यो जनशक्ति अब त सरहरूको आधारमा चाहिँ विद्यालयले चाहिँ आफ्ना चाहिँ ऐच्छिक विषयहरू तय गरेको हुन्छ र त्यही अनुसार चाहिँ विद्यालयले गरेको हुनसक्छ है। धन्यवाद।
म अभिभावकज्यूहरू पनि आउनुभएको छ, कृपया अभिभावकज्यू तपाईँहरूको केही छ? तम्रो चेलाचेलीको पढाइ चित्त बुझी है त मुखी पढ्दा नि पढ्दैन, ओडो जा भने पुडो जाने, ओडे या भने पुडी जाने भया छ कि? खाना त छगाला 8 बजे 7 बजे स्कुल आउन हन्, बाहेक 4 बजे जान हन्, भने अनुसार पढ्न अर्थात् भने अनुसार नम्बर आन्नाहन् कि आन्दैन तै तमी भनिदिएल नि त।
यहाँहरू सबैलाई म मेनुका साउदको तर्फबाट अभिवादन नमस्कार। हाम्रो यो त्रिभुवन माविको हकमा कुरा गर्दा धेरै कुराहरू त आइसके, तर शिक्षाको गुणस्तरलाई अगाडि बढाउनुको लागि, शिक्षाको गुणस्तर सुधार गर्नको लागि हाम्रो यहाँको अहिले अब कुरा त आइसक्यो, मोबाइल फोनकै कुरा सही सदुपयोग नभएर मोबाइल फोनको दुरुपयोगका कारण हाम्रो शिक्षाको गुणस्तर खस्केको जस्तो मलाई लाग्दछ। हाम्रो अभिभावकहरू पनि यो विद्यालयप्रति मैले धेरैचोटि पनि अभिभावक भेला हुँदाखेरि धेरैचोटि मेरो भनाइ, मेरो त यो ह्याडो भन्छन् हाम्रो यो गाउँले भाषामा, यो रहने जस्तै लागेको छ। हाम्रो अभिभावकहरूले विद्यार्थी आफ्ना सन्तानहरूप्रति कति चासो नदिएको अहिले हामीले स्थानीय तह, यहाँ व्यवस्थापन समिति, यहाँको प्रशासनलाई दोष दिनु भन्दा पनि हामी अभिभावकहरूले आफ्नो विद्यालयमा विद्यार्थीलाई पठाएको त छौँ, यो खालि आफ्नो कर्तव्य पुरा गर्नको लागि मात्र, विद्यार्थी आफ्ना सन्तानहरूको भविष्यको बारेमा नसोचेर विद्यार्थी अब 3-4 वर्ष भएपछि विद्यालय पठाउनुपर्छ भन्ने मात्रै सोचेको जस्तो लागेको छ। अनि विद्यार्थी भाइ बहिनीहरूले यहाँ हरेक किसिमका प्रश्न गर्नुभन्दा पनि म यहाँ किन आएको हुँ र मैले के गर्नुपर्छ, मेरो जिम्मेवारी के हो, मेरो अहिलेको यो अवस्था भनेको मेरो पढ्ने कि अन्य टिकटकहरू फेसबुकतिर लाग्ने कि भन्ने विद्यार्थी भाइ बहिनीहरू ससानाले नसिके पनि, नजाने पनि, नबुझे पनि 8-10 क्लासका विद्यार्थी, 7-8 क्लासका विद्यार्थीहरूले त म यहाँ किन आएको हुँ भन्ने बुझिदियो भने हुन्थ्यो जस्तो लाग्छ। म मेरो घर त अब यहीँ नजिकै हो होइन। अब यहाँ विद्यार्थीहरू आउँदाखेरि बाटामा कसले फोन गरेको, कसले टिकटक बनाएको, कसले के कुरा के कुरा गरेको, यो विद्यालय मैले होमवर्क गरेँ कि गरेन, म विद्यालय जाँदैछु, मलाई हतार भएको छ, प्रार्थना लाइनमा पनि मैले भेटाउनुपर्छ भन्ने जस्तो चासो नदिएर अन्य कुराहरूमा लागेको यो बाटो पनि अलिकति मैले यहाँ महसुस गरेको छु केही। अनि हाम्रो यो विद्यालयमा अब हजुरहरूलाई सुनाउनु भन्दा पनि मेरो गाउँ समाजलाई नै दोष दिन चाहन्छु म त अभिभावक भएको नाताले पनि होइन। हामी एक दुईजनाका केटाकेटीहरूलाई त हामी हर पल उहाँहरूलाई निगरानीमा राखेका छौँ, एक दुईजनाले राखेर यहाँको शिक्षाको गुणस्तर अगाडि बढाउन सकिँदैन। अनि स्थानीय तहले यहाँ आएर हामीहरूलाई भन्दा पनि एकचोटि यो भेला गराउने कि गाउँटोलमा यस्तो अभियान केही चलाइदिने कि गाउँ अभिभावकहरूलाई भेटेर यस्ता कार्यक्रमहरू अभिभावकहरूबाट गर्न सकिने जस्तो सम्भव भयो भने अभिभावक भेलामा यस्ता तर्क वितर्कका विषयहरूलाई अभिभावक भेलामा ल्याइदियो भने सजिलो हुन्थ्यो जस्तो लाग्छ। धन्यवाद।
हस्, महत्त्वपूर्ण सुझावका लागि धन्यवाद। अन्तमा म सुझाव मात्र लिन्छु, सरहरूले पनि सुझाव दिन सक्नुहुनेछ। कृपया आफ्नो परिचयसहित सुझाव दिनुहोला संक्षेपमा।
धन्यवाद। म होल्डर प्राविको प्रह पनि हो अनि यो विद्यालयको अभिभावक पनि हो। अब यसमा मेरो सुझाव भन्दा पनि सबभन्दा पहिले यो सानो क्लासलाई त हामी केही पनि भन्न सक्दैनौँ, उनलाई हामीले जतातिर डोर्यायो उतैतिर जान सक्छन्। अब माथिल्लो क्लासतिरका विद्यार्थी भाइ बहिनीहरूलाई सबभन्दा पहिले उनले आफूले जान्नुपर्छ र त्यसपछि अभिभावकले पनि मेरो बच्चा कहाँ जाँदैछ, कसरी पढ्दैछ, पढ्छ कि पढ्दैन, यो विभिन्न किसिमका कुराहरू गृहकार्य गर्छ कि गर्दैन, सरले स्कुलमा पढायो कि पढाएन, गृहकार्य दियो कि दिएन, यी विभिन्न किसिमका कुराहरू जहाँसम्म घरमा सोधपुछ गर्ने कामहरू हुँदैन त्यहाँसम्म चाहिँ यसलाई अगाडि बढाउनु। अब माथिल्लो स्तरमा गइसकेपछि मैले पढ्नुपर्छ, मैले टिकटक बनाउने होइन भन्ने कुराहरू विद्यार्थीले पनि बुझ्नु पर्यो र अभिभावकले पनि मेरो बच्चा कुलतमा लागेको छैन, छ कि छैन भन्ने कुराहरू बुझ्नु पर्यो। यो कुराहरू नबुझ्दासम्म यहाँ म पनि एउटा शिक्षक पनि हो, अभिभावक पनि हो। शिक्षकले जे जति गरे पनि यसमा हुनेवाला छैन। यहाँनिर अभिभावकलाई हामीले दोष दिन खोजेको होइन कि यो गर्नुपर्छ भन्ने मेरो सुझाव हो। र सानो क्लासमा हामी तल्लो क्लासमा कमजोर विद्यार्थी छन्, म पनि एउटा क्लासमा के अरे 5 क्लाससम्म पढाउँछु। अब यसमा के छ भनेपछि आइसिटी लगायतका कम्प्युटर भइसकेपछि 6 क्लासबाट सुरु गर्ने, 1 2 3 क्लासमा चाहिँ त्यसको अर्थ नभएको र गाउँपालिका सरकारले पनि यस विषयमा ध्यान नदिएको। कक्षा 1बाट र बालकक्षाबाट विभिन्न किसिमका कुराहरू सिकाउन खोज्यो भने त्यसलाई माथि गर्दाखेरि त्यति अप्ठ्यारो हुँदैन। र अर्को कुरा भनेको जुनसुकै दरबन्दीका कुराहरू पनि माथिल्लो क्लासतिर राम्रो किसिमको दरबन्दी सबै कुराहरू भइराख्ने र 5 क्लास 1 2 3 क्लासमा क्लास वाइज दरबन्दी पनि नभएर पनि हुनसक्छ। यसलाई तलैबाट राम्रो किसिमले गऱ्यो भने सरहरूले दरबन्दी दिएर मात्र हुँदैन कि यो सम्पूर्ण जिम्मेवारी भनेको अभिभावक, विद्यार्थी, शिक्षक त्रिपक्षीय सम्बन्धलाई अगाडि जोड्यो भने यो अनि यहाँको स्थानीय सरकार, गाउँपालिका सरकार लगायतका सम्पूर्ण कुराहरूलाई लियो भने सबै अहिले कायाकल्प पुरै हुनु छ, छरीको जाडुले जादु गर्न सकिन्छ भन्ने कुरो त हुँदैन, केही न केही सफल हुन सक्छ भन्ने भन्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू लगायत यहाँ जति पनि उपस्थित छौँ हामीहरू सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरेर यो त्रिभुवन माध्यमिक विद्यालय महेन्द्रधारको प्राङ्गणमा रेकर्डिङ गरेको यो कार्यक्रममा मुख्य वक्ताको रूपमा थलरा गाउँपालिकाका उपाध्यक्ष रामबहादुर खाती, थलरा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रामचन्द्र जोशी, शिक्षा संयोजक रायभान ओली, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र बोहरा, प्रधानाध्यापक विकास थापा, त्यसैगरी प्रगतिशील युवा समाजका रमेश साउ, धलदेव आधारभूत विद्यालयका प्रेम बोहरा, सहकारीबाट पाल्नुभएका मेनका म्याडम लगायत अन्य सम्पूर्ण म्याडमहरू र अन्य सम्पूर्ण यस विद्यालयका शिक्षक सर म्याडमहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्तमा यो जति पनि तत्कालै गर्न सकिने विषयहरू, समस्याहरू उठेका छन्, ती समस्याहरू हामीले नोट पनि गरेका छौँ र रेकर्ड पनि गरेका छौँ। ती समस्या समाधान हुनेछ, जसको जिम्मेवारीमा छन् ती समस्या समाधान हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र यसको खबरदारी, यसलाई निरन्तर तपाईँहरूको ध्यानाकर्षण गराउन हामी पछि पर्ने छैनौँ। मुख्यतया यहाँ उपस्थित भएका सम्पूर्ण विद्यार्थी तथा बालबालिका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्णलाई विशेष धन्यवाद ज्ञापन गर्दै म पनि आजलाई बिदा हुन्छु। नमस्कार।